यहाँ हाम्रा धेरै संस्कृतिकाहरू छन्, यहाँ अरू मन्दिरहरू पनि छन्, त्यसलाई हामीले जगेर्ना गऱ्यौँ, संरक्षण गऱ्यौँ भने हाम्रो यो क्षेत्रको पर्यटन प्रवर्धनको कुरा हुन्छ, पर्यटन विकासको कुरा हुन्छ र जति पर्यटन प्रवर्धन हुन्छ, जति विकास हुन्छ, बाहिरका मान्छेहरू हामीले जति यहाँ ल्याउन सक्छौँ त्यति यो क्षेत्रको प्रचार पनि हुन्छ र बाहिरका मान्छेहरू यहाँ आउँदा केही न केही खर्च गर्छन् र त्यो आम्दानी पनि हाम्रो यो क्षेत्रमा चाहिँ हुने भएको हुनाले यो क्षेत्रका मठ मन्दिरहरूलाई व्यवस्थापन गर्नको निम्ति अनि धर्म संस्कृतिहरूलाई जगेर्ना गर्नको निम्ति, संरक्षण गर्नको निम्ति यो नगरपालिकाको तर्फबाट पनि त्यही खालको यथेष्ट भूमिका रहनेछ र हामी सामाजिक कार्यकर्ताको हिसाबले हामी यहाँका हरेक विकासमा तपाईँ हामी सँगै रहनेछौँ भन्दै यो भैरव नाचको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहिँ चाहन्छु र यहाँहरूले यो भैरव नाच मार्फत, भैरव मन्दिर मार्फत चाहिँ यो हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्ने काममा लागिरहनुहोस्। हामी सधैँ यहाँहरूको साथमा रहने कुरा प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद युवा नेता प्रियङ्का गौडेललाई। उहाँले भने जस्तै र मैले पनि के भन्छु भने अब विकासका कार्यक्रमहरू अवश्य हुन्छन्, बाटो विकास, खानेपानी विकास यो हुन्छ, अवश्य हुन्छ। अब हामीलाई जरुरत छ संस्कृति र पर्यटनको प्रवर्धनको आवश्यकता छ। त्यस कुरालाई पनि नगरपालिकाले पक्कै मध्यनजर गर्नेछ। संस्कृति र पर्यटन प्रवर्धनको भूमिका प्रवर्धनको लागि पक्कै एउटा पहल गर्नेछ भन्ने मैले अपेक्षा गर्दै अबको मन्तव्यको लागि आजका यस भैरव नाच समापन कार्यक्रमका प्रमुख अतिथि नगरपालिका प्रमुख नगर प्रमुख आदरणीय सम्माननीय व्यक्तित्व रेशम थापाज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू उक्त समयमा राख्नुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
ताली बजाउनु।
यस भैरव आज समापन कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा यसै श्रद्धेय गुरु अध्यक्षज्यू, यसै कार्यक्रममा आउनुभएका हाम्रा यस 8 नम्बर वार्डका वार्ड अध्यक्षज्यू, यसै गरी हाम्रो जिल्ला नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कार्यकर्ता, यसै हाम्रो नगरका श्रद्धेय प्रेम गौडेज्यू, यसै गरी यसै वार्डका वार्ड सदस्यज्यूहरू, यसै गरी हाम्रो पत्रकार क्षेत्रमा आउनुभएका हाम्रा कमल भाइ लगायत सम्पूर्ण यहाँ आउनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइमा म भूमिका स्थान नगरपालिकाको तर्फदेखि र स्वयं व्यक्तिगत तर्फदेखि श्रद्धाका नमस्कार गर्न चाहन्छु सबै व्यक्ति।
यो अलि मुखमा जोड्नु भन्नु के होइन त्यो मा उता त्यस्तो छ के।
अब खास आज हामी यो भाषण सुन्न भन्दा आज हाम्रो भैरव यस वर्षको अन्त्य आज लास्ट दिन हेर्नमा जमर्को गरेका छौँ। यसमा तपाईँहरूले हामीलाई निम्तो गरेर यो भैरव समाजले आज हामीलाई निम्तो गरेर बोलाउनु भयो। उहाँलाई यो भैरव समाजको तर्फलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
त्यहाँ मान्छे उम्मे छ नि, उम्मेका मान्छेले यहाँ खालिरहेको छ है त्यहाँ।
यो नेपालमा भैरव नाच भन्ने यो कल्चर यो नेपालमै हाम्रो अर्घाखाँचीमा मात्र छ जस्तो लाग्छ। यो छ, हामीले यसलाई जगेर्ना गर्नको लागि हरेक सेक्टरबाट हामीले सहयोग गर्नुपर्छ। यो हाम्रो कल्चरलाई जोगाइराख्नुपर्छ भन्ने कुरालाई हामी यसमा विश्वास भएका छौँ। मैले धेरै कुरा गर्न चाहन्न, यहाँ तपाईँहरूलाई रात परिरहेको छ, अब कतिखेर नाच हेरौँ भन्ने भइरहेको होला। म समग्र भूमिका नगरपालिकाको समृद्धिको लागि हामी सबैको दायित्व बराबर छ। यहाँ तपाईँ हामीलाई भोट दिएर जिताउनु भयो, तपाईँको सपनाहरू पुरा गर्नको लागि हामी तयार छौँ र हामी यो विकास योजना मात्र होइन, हाम्रा सांस्कृतिक जोगाउने कार्यक्रममादेखि लिएर सम्पूर्ण शान्ति सुरक्षादेखि लिएर सबै क्षेत्रमा हामीले काम गर्नुपर्छ र हामीले तपाईँहरूलाई देखिने रूपले काम गर्न जमर्को गरेका छौँ। यसै गरी हामीले गएको 74-75को बजेटमा हामीले यस भैरव नाच, भैरव मन्दिर लगायत माथि पूजाको लागि वाद्यवादनको लागि भनेर हामीले 1 लाख रुपियाँ बजेट छुट्याएका थियौँ। यस अन्तर्गत हामीले गएको सालमा गऱ्यौँ भने अहिले पनि हामीलाई यो भैरव नाच निकाल्नको लागि आर्थिक सहयोग गर्नु पर्यो भनेर हाम्रो टेबलमा निवेदन गएको छ। यसलाई हामीले छिटोभन्दा छिटो अगाडि बढाउनेछौँ र आउँदो सालमा पनि यो हाम्रो नेपालमा यो कल्चरलाई जोगाइराख्नको लागि हामी भूमिकास्थान नगरपालिकाको नगरसभाबाट आर्थिक भौतिक भौतिक रूपमा हामीले सहयोग गर्नेछौँ भन्ने मैले तपाईँहरूलाई विश्वास दिन चाहन्छु। किनकि हामी बोलेर मात्र हुन पहिले व्यवहारमा गर्नुपर्छ र यो व्यवहारमा उतार्ने काममा हामी नगर लाग्नेछौँ भन्ने तपाईँलाई विश्वास दिन चाहन्छु। यति मात्रै होइन, हामीले विकासका कुराहरू यस ठाउँमा खानेपानी, विद्युत, बाटा, कृषि, पशु सबै सेक्टरमा हामीले विकास गर्नको लागि अगाडि बढेका छौँ। यस कुराले गर्दा तपाईँ सबैले भूमिकास्थान नगरपालिकालाई समृद्धि बनाउनको लागि, भूमिकास्थान नगरपालिका र भ्रष्टाचार मुक्त नगर बनाउनको लागि, अन्त पालिकाभन्दा भिन्न पालिका बनाउनको लागि, पहिचान गराउनको लागि सबै बुवा आमा तथा दाजुभाइहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले ठुलो विश्वास लिएको छु। र अहिले हाम्रो भूमिकास्थान नगरपालिकामा विभिन्न आर्थिक रूपमा विच्छेदित भए पनि हामीले भौतिक रूपमा हामीले विकास गर्ने क्रममा हामी कुनै पालिकाभन्दा, सन्धिखर्क पालिकाभन्दा, अब्बुल पालिकाभन्दा हामी कमी भएका छैनौँ। यो कुराले तपाईँलाई विश्वास दिन चाहन्छु, हामीले भूमिकास्थान नगरपालिकालाई समृद्धि बनाउनको लागि सबै क्षेत्रबाट हामीले सहयोग गर्नेछौँ र हाम्रो भूमिकास्थान नगरवासीलाई सुशासन काम गर्नेदेखि लिएर सबै सेक्टरमा जिम्मेवार हामीले लिएको हुनाले तपाईँहरूले पनि नैतिक आर्थिक रूपमा भएको रूपमा सहयोग गरेर यो भूमिकास्थान नगरपालिकालाई समृद्धि बनाउनको लागि अगाडि सबैले टेवा दिनुहुनेछ। यो भैरव नाचलाई सुशासन र निरन्तर दिनको लागि हाम्रो नगरबाट आर्थिक सहयोग हुनेछ भन्ने विश्वास दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद मन्तव्यको लागि नगर प्रमुख रेशम थापाज्यूलाई र सम्पूर्ण हाम्रो यस भैरव नाचका वाद्यवादकका टोलीहरूलाई अब मंगलतर्फ बस्नुको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दछु। र अब हामी लगत्तै भैरव नाच पनि लिएर आउनेछौँ र हाम्रो भैरव नाच आज अलि अघिल्लासम्म हुनेछ, अन्तिमसम्म हुनेछ। अन्तिममा पनि हामी भैरव नाचलाई विधिवत पूजा गरेर भित्राउनेछौँ, सेलाउनेछौँ। त्यसको लागि सम्पूर्णको उपस्थिति अन्त्यसम्म रहिरहनेछ मैले अपेक्षा गरेको छु। म एउटा अहिलेसम्म हाम्रो यस भैरव नाचलाई अप्रत्यक्ष तथा प्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण सन्दर्भप्रति नुवाकोट भैरव समाज हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। र हाम्रो यस भैरव नाचलाई अहिलेसम्म सहयोग गर्नुहुनेको म एकपटक फेरि यहाँनिर नाम लिँदैछु। हामीलाई आर्थिक सहयोग गर्नुहुने, हाम्रो यस भैरव नाचलाई दक्षिणा स्वरूप भेटी स्वरूप दिनुहुने 7 नम्बर वडा सदस्य कमल सुनार जसले हामीलाई 2525 रुपियाँ सहयोग गर्नुभएको थियो। योभन्दा अगाडि हामी घोषणा गरेका थियौँ। त्यस्तै हामीलाई सहयोगकै रूपमा प्रेम थापा, सफल युवा व्यवसायी प्रेम थापा, प्रेम जनरल स्टोरका मालिक प्रेम थापाबाट हामीलाई 3000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यस्तै हामीलाई सहयोगकै क्रममा दक्षिण कोरियामा बस्नुहुने यही आउनुभएका आदरणीय दाजु विष्णु खनाल, ललितपुर निवासी विष्णु खनालले हाम्रो यस भैरव नाचको लागि नगद 5000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछौँ। यस्तै सहयोगकै क्रममा हामीलाई पुत्र लाभ भएको उपलक्ष्यमा रमेश परिवारबाट पुत्र लाभ भएको उपलक्ष्यमा रमेश परिवारबाट हाम्रो यस भैरव नाचको लागि 5000 रुपियाँ उहाँले पनि भेटी स्वरूप प्रदान गर्नुभएको थियो। यस्तै पुत्र लाभ भएको उपलक्ष्यमा तुलसी श्रेष्ठबाट हामीलाई 5000 प्राप्त भएको थियो तुलसी श्रेष्ठबाट। यस्तै दक्षिण कोरियामा कार्यरत बस्नुहुने वैदेशिक रोजगारका लागि दक्षिण कोरिया जानुभएका हामीलाई यहाँका स्थानीयवासी प्रकाश श्रेष्ठबाट 5150 रुपियाँ उहाँले पनि सहयोग प्रदान गर्नुभएको थियो। यस्तै सहयोगकै क्रममा दक्षिण कोरियामा बस्नुहुने यहाँका स्थानीयवासी दयाराम श्रेष्ठबाट पनि 5505 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। यस्तै सहयोगकै क्रममा हामीलाई शुभ विवाहको उपलक्ष्यमा, आफ्नो नयाँ जोडीको उपलक्ष्यमा भूमिका स्थान नगरपालिका 7 स्थानीयवासी छिमेकी विष्णु श्रेष्ठले 8000 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। शुभ विवाहको उपलक्ष्यमा हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्णप्रति नुवाकोट भैरव समाज हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ।
टिभी छ कि त?
अनि रामु 2500। 2500 होइन? 2505 रुपियाँ। 2505। रामु जे भए पनि अझ सम्झना गरे एउटा।